नमस्ते। आज चाहिँ म यो भ्यालेन्टाइन डेको बारेमा हल्का अलिकति टिप्स दिन गइरहेको छु, कृपया सुनिदिनु होला है त। संसारभर लोकप्रिय भ्यालेन्टाइन डेको इतिहास रोचक छ। यसको इतिहास एक महान प्रेमीको बलिदानसँग जोडिएको छ। तेस्रो शताब्दीको अन्त्यतिर रोमबाट प्रारम्भ भएको भ्यालेन्टाइन डेको खास अर्थ चाहिँ फर्केर हेर्दा पादरी सेन्ट भ्यालेन्टाइनले डेको बलिदानमा आधारित छ अथवा त्यसमा जोडिएको छ। मैले यसैलाई हेरेर एउटा सानो रोचक तथ्यहरू कहीँ कतैबाट साभार गरेर यस विषयमा राखेको छु, कृपया सुन्नुहोला। नमस्ते सबैजनामा। आज चाहिँ म भ्यालेन्टाइन डेसँग जोडिएका केही रोचक तथ्यहरूको बारेमा सानो जानकारी दिन गइरहेको छु। भ्यालेन्टाइन डे अर्थात् प्रणय दिवस प्रेम जोडीहरूको लागि निकै महत्त्वपूर्ण दिन हो। जोडी खोज्दै गरेका प्रेम तथा प्रस्ताव राख्ने मनसाय बनाएकाहरूको लागि पनि प्रणय दिवसलाई निकै उत्तम साइतको रूपमा लिइन्छ। यो पश्चिम देशबाट सुरु भएको प्रणय दिवस मनाउने चलन अहिले हामी कहाँ पनि निकै जानिँदै गएको छ। भ्यालेन्टाइन डे आफैमा एक रोमान्टिक दिन हो र यो प्रेममय दिन हो। यो प्रणय दिवससँग विभिन्न खाले कथा तथा इतिहास जोडिएको छ। यस विषयमा विभिन्न खाले तथ्यहरू पनि छन्। कतिपय देशहरू हामीले नसुनेका पनि हुन सक्छौँ र सुन्दैमा रोचक लाग्दछ। हामीलाई थाहा छैन होला, नाटककार सेक्सपियरको प्रसिद्ध लभ स्टोरी रोमियो अनि जुलियटकी नायिका जुलियटको घरमा हरेक वर्ष भ्यालेन्टाइन डेको दिन हजारौँ चिठी पत्रहरू पठाइन्छ। इटालीको भ्यारोनामा जुलियटको काल्पनिक गाउँ चिनिया घरबटुको गाउँमा जुलियटलाई जनगणभरि प्रेम पत्र लेखिन्छ। भ्यालेन्टाइन डेको दिन विश्वमा औसतमा 2,20,000 जना मानिसले आफ्नो पार्टनरलाई बिहेको प्रस्ताव राख्छन् भनिन्छ। प्रेमको प्रस्ताव गर्नेहरूको सङ्ख्यामा त गणनै छैन। भ्यालेन्टाइन डेको दिन विश्वमा 1 अरब कार्ड आदान प्रदान हुन्छन् अरे। क्रिसमस तथा अङ्ग्रेजी नयाँ वर्षपछिको सबैभन्दा बढी कार्ड आदान प्रदान गर्ने दिन कुन हो भन्दा यही प्रणय दिवस अथवा भ्यालेन्टाइन डे चाहिँ हो भन्ने भनाइ पनि छ। भ्यालेन्टाइन डेका दिन अमेरिकामा मात्रै 1 अरब डलर बराबरको चक्लेट खरिद बिक्री हुन्छ र यो दिन मुटु आकारको 3.5 करोड चक्लेट छ, त्यो बक्स आकारका हुन्छन् नि, तिनीहरू चाहिँ बिक्री हुन्छन् भन्ने भनाइ पनि छ। भ्यालेन्टाइन डेका दिन अमेरिकामा मात्रै 19 करोड बराबरको त गुलाब फुल किनबेच हुन्छ अरे।
अरूको कुरै छोडिदिउँ, अहिले अमेरिकाको मात्रै निकालेको।
भ्यालेन्टाइन डेको विशेषता चाहिँ अथवा को थियो त सेन्ट भ्यालेन्टाइन भन्दाखेरि चाहिँ रोमन सम्राटले साम्राज्यको स्थापनादेखि नै सैनिकलाई विवाह गर्न बन्देज लगाएको थिए भनिन्छ।
गुलाबको फुललाई इटलीको रोममा प्रेमको देवीको मन पराइने फुल थियो। भ्यालेन्टाइन डेमा गुलाब खरिद गर्नेमा।
यस्तो हुँदाहुँदै पनि केही रोमन सैनिक आफूलाई खटाइएको स्थानका महिलासँग विवाह गर्थे। सन् 2035मा त्यति बेलाका रोमन सम्राट सेवरस अलेक्जेन्डरको हत्यापछि रोमन साम्राज्यमा अशान्ति मचेको थियो। एकातिर महामारी र गृहयुद्ध, अर्कातिर आर्थिक सङ्कट इत्यादि कारणले रोमन साम्राज्यको अवस्था दयनीय थियो। यो अवस्थामा रोमन सैनिकले विवाहलाई प्रतिबन्ध गर्ने नियमको व्यवस्था गर्न थालेका थिए। इसाई धर्मगुरु सेन्ट भ्यालेन्टाइनले सन् 2060को दशकतिर सयौँ वा हजारौँ रोमन सैनिकको विवाह गराएको मानिन्छ। यो थाहा पाएपछि तत्कालीन सम्राट क्लाउडियसले उनलाई पक्राउ गर्न आदेश दिए। सम्राट क्लाउडियसले उनलाई आफ्नो धर्म त्याग गर्न वा मृत्युदण्ड स्वीकार गर्न दुई विकल्प दिएका थिए, तर उनले मृत्युदण्डको सजाय स्वीकारेका र यो इतिहास रहेको बताउँछन्। त्यसपछि उनलाई जेलमा राखिएको थियो। जेलमा रहँदा उनले आफ्नो जेलरको दृष्टिविहीन छोरीसँग सम्बन्ध स्थापना गरेको बताइन्छ। त्यसपछि उनले मृत्युदण्ड दियो। मृत्युदण्ड दिनुअघि उनले जेलरकी तिनै छोरीलाई तिम्रो भ्यालेन्टाइनबाट भन्ने सन्देशसहितको पत्र लेखेका भन्ने किंवदन्ती पनि छ। सेन्ट भ्यालेन्टाइनले सन् 2070मा अथवा त्यसकै आसपासको वर्षको फेब्रुअरी 14मा घाँटी रेटेर मृत्युदण्ड दिएको बताइन्छ। त्यसपछि सन् 496मा पोप गलेसियसले फेब्रुअरी 14लाई सेन्ट भ्यालेन्टाइन्सको दिन घोषणा गरेका थिए। घोषणा गरिए पनि भ्यालेन्टाइनको डेबारे त्यति चासो चाहिँ राखिएको थिएन। तर पछि गएर यो भ्यालेन्टाइन डेको सम्झनामा चाहिँ मलाई मेरा विगतका दिनहरूको याद आएको छ। केही कुरा म भन्न गइरहेको छु। त्यो दिन चाहिँ हाम्रा लागि विशेष दिन, साँच्चीकै महान दिन हुन्थ्यो, किनभने प्रेम नगरे पनि माया, सद्भाव, उत्सव र प्रेम व्यक्त गर्ने शैलीले हाम्रा साथीहरू चाहिँ भावुक हुन्थे।
अनि प्रेम दिवसको दिन सधैँको जस्तो भेट हुँदा जस्तो हात चाहिँ हामी कहिल्यै मिलाउँदैनथ्यौँ, अँगालो हाल्थ्यौँ, एक अर्कालाई जिस्काउँथ्यौँ अनि मरिमरि हाँस्थ्यौँ। यो फेब्रुअरी 14मा त कक्षामा अनुपस्थित हुने साथीलाई फोन गरी गरी जिस्काइन्थ्यो। उक्त दिन खासै पढाइमा ध्यान हामी दिँदैनथ्यौँ। समय बितेको पत्तै पाइँदैन थियो। स्कुलका दिनहरूभन्दा कलेजमा हुने गरेका क्रियाकलापको अझै बढी छाप छ। कैयौँ समयदेखि मन पराएका तर प्रेम प्रस्ताव राख्न नसकेका मेरा साथीहरूले त्यो समयको पर्खाइमा हुन्थे। कसैले प्रपोज गरी स्वीकार भएको खण्डमा खुसियालीमा हामीले नास्ता माग्थ्यौँ, खाजाको व्यवस्था गर भनेर भन्थ्यौँ। खाजा खुवाउन आलटाल गरे कुरा लगाइदिन्छु तेरा बुबा आमालाई भनेर हामीले जिस्क्याउँथ्यौँ। यस्तो रमाइलो वातावरण बन्थ्यो। स्कुलको समयमा मन परेका साथीलाई प्रेम प्रस्ताव राख्न लाजले कागजमा लेखेर सुटुक्क उसको किताबको बिचमा राखिन्थ्यो। अर्को दिन के पो हुने हो भन्ने मनमा।